हाई गरे हुन्छ। एक मिनट खुसी हुने हो भने झुले हुन्छ। एक घन्टा खुसी हुने हो भने निदाउनमा मजा छ। एक दिन खुसी हुने हो भने वनभोज जानको मजा छ। नुन लाग्या हुँदैन, या त चर्को हुन्छ, या त काँचो हुन्छ, या त डढेको हुन्छ, तर साथीसँग सँगै नाचेर खाँदाको मजा भिन्दै किसिमको हुन्छ। एक हप्ता खुसी हुनु छ भने साप्ताहिक भ्रमणमा गए हुन्छ। सहरको मान्छे गाउँमा गएर ऐसेलुका बुट्टासँग लुकामारी खेल्दा र जङ्गलबाट कोइलीले को हो भनेका बेला उसले नबुझे पनि म हो भन्दाको मजा भिन्दै हुन्छ। गाउँको मान्छे सहरमा आएर भुइँचालोले धरहरा भत्कायो भन्थे, तर धरहराको बच्चा त अझै रहेछ भनेर अनि कहिल्यै गाडी नदेखेको मान्छेले गाडी, गाडीको बच्चा र माउ सबै देख्दा निकै धेर टोलाउँछ। एक महिना खुसी हुनु छ भने दाम्पत्य जीवनमा बाँधी हुन्छ। एक वर्ष खुसी हुनु छ भने सम्पत्ति कमाए हुन्छ। जिन्दगीभर खुसी हुनु छ भने जहाँ जुन देशमा, जुन ठाउँमा, जुन स्थानमा र जुन विषयमा छौँ यसमा रमाए हुन्छ। योभन्दा ठुलो खुसी अरू केही पाउन सकिँदैन। खुसी हुनका लागि सिम्पल एउटा सूत्र, या त मन परेको मान्छेसँग विवाह गर्ने, या त विवाह गरेको मान्छेलाई मन पराउने, या त पढेको विषयलाई मन पराउने, या त मन परेको विषयलाई पढ्ने। यसमा भन्दा बाहेक खुसी अरू केहीमा मिल्न सक्दैन। त्यसैले हामीले देशमै रहेर खुसी कमाउन र खुसी बाँड्न सक्छौँ।